हेलो गाइज, आज म तपाईहरुको लागि ल्याएको छु बजाज मोटर्सको 200 cc segment bike Pulsar NS 200 BS6 मोडेलको detailed review. Before starting this video, च्यानललाई सब्स्क्राइब गर्नु र बेलको आइकन दबाएर च्यानलको मेम्बर बन्नुहोस् so that you don't miss any updates in the future. Starting with the looks of this bike, comparing to older model, लुक्समा major changes आएको छ। डुअल टोन बडी कलर्सको युज भएको छ र व्हाइट कलरको हाइलाइट्स देख्न मिल्छ। तपाई के सोच्नुहुन्छ बाइकको नयाँ लुकको बारेमा? Let me know in the comment section. 12 लिटर्सको muscular ट्याङ्कको use भएको छ र ट्याङ्कमा पल्सरको 3D branding with 200 graphics देख्न मिल्छ। ट्याङ्क प्याड्सको युज भएको छ, which provides extra comfort braking. हेडल्याम्पमा आउँदा बाइकमा 12 भोल्टको DC headlamp use भएको छ, which I think that Bajaj should now have given LED setup. तल दुईटा पाइलट ल्याम्प देख्न मिल्छ। ओभरअल हेडल्याम्पको क्वालिटी धेरै ब्राइट छ र नाइट राइडको टाइममा डिसेन्ट ब्राइटनेस देख्न मिल्छ। इन्डिकेटर्सको कुरा गर्दा हेलोजन टाइप फ्लेक्सिबल टर्न इन्डिकेटर्सको युज भएको छ र ओभरअल क्वालिटी धेरै राम्रो छ। ब्याक ल्याम्पमा LED सेटअपको युज भएको छ र स्प्लिट टाइप ग्राब ह्यान्डल्स देख्न मिल्छ। स्प्लिट टाइप सिट्सको युज भएको छ र बाइकको सिट हाइट 805 मिलिमिटर्सको छ र 168 mmको ग्राउन्ड क्लियरेन्स दिएको छ, which is quite good considering Nepali road conditions. Naked sports सेगमेन्टको bike हुँदा राइडरलाई फ्रन्ट लिन सिटिङ पोजिसन मिल्छ र क्लिप अन टाइप ह्यान्डल बार्सको युज भएको छ। ब्याकलाइट स्विचेसको युज भएको छ र ओभरअल स्विचेस क्वालिटी पनि राम्रो छ। एग्रेसिभ राइडिङ स्टाइल हुँदा बाइकको सिट्स अलि हार्ड साइडमा दिएको छ, which is very common in this category. बाइकमा मिनिमल ग्राफिक्सको युज भएको छ र mostly painted surface with some plastic elements देख्न मिल्छ। ब्याक प्यानलमा 200को ब्याजिङ दिएको छ र very stylish looking dual tone color combination देख्न मिल्छ। फ्रन्ट एन्ड रियरको मडगार्डमा कार्बन फाइबर डिजाइन एलिमेन्ट्सको युज भएको छ। Coming to the specs of this bike, bike comes with 4-stroke liquid cooled triple spark 199.5 cc fuel injected engine, which produces 24.5 PS of max power at 9750 RPM. अनि टर्कको कुरा गर्दा बाइकमा 18.3 न्युटन मिटरको टर्क एट 8000 RPM देख्न मिल्छ। इन्जिनको तल बेली गार्ड दिएको छ र अन्डर बेली एक्जस्ट देख्न मिल्छ। बाइकमा 6 स्पिड गियर बक्स सेटअपको युज भएको छ। Gear pattern is 1 down, neutral and 5 ups. स्पिडको कुरा गर्दा 0 टु 60को स्पिड बाइकले 3.87 सेकेन्ड्समा र 0 टु 100को स्पिड 10.28 सेकेन्ड्समा जान सक्छ र टप स्पिड 145 किलोमिटर्स पर आवरसम्म जान्छ। फ्रन्टमा हाइड्रोलिक सस्पेन्सनको युज भएको छ, which comes with anti friction bush, and रियरमा नाइट्रोक्स mono सस्पेन्सनको युज भएको छ। बाइकमा 17 इन्चेसको ट्युबलेस टायर्सको युज भएको छ। रिम्समा वाइट पेन्ट स्किम देख्न मिल्छ। Further, front tire comes with 100 by 80 profile, while रियरमा 130 by 70 profile टायर्सको use भएको छ। फ्रन्टमा 300 mm petal decks with ABS को युज भएको छ।
अनि रियरमा 230 mm petal disc without ABS को युज भएको छ। सेफ्टी फिचर्सको कुरा गर्दा बाइकमा सिङ्गल च्यानल एबिएस ब्रेक्स देख्न मिल्छ, जसले गर्दा सडन ब्रेकिङमा एक्सिडेन्टको चान्सेस कम भइहाल्छ। बाइकको माइलेज 40 किलोमिटर्स पर लिटरसम्म जान्छ। Coming to the meter console of this bike, bike comes with semi-digital type multi-informative meter console with analog style RPM indicator. Left side मा neutral, turn indicators, high beam, low beam को साथै engine malfunction, coolant temperature, low engine oil र ब्याट्री स्ट्याटसको लाइट दिएको छ। सेन्टर कन्सोलमा RPM indicator with ABS lights साथै फ्युल इन्डिकेसन दिएको छ। राइट साइड युनिटमा speedometer, odometer, side stand indication र दुईटा ट्रिप मिटर दिएको छ। गियर पोजिसन इन्डिकेसन दिँदा this would be fully informative meter console. Besides this, बाइकको looks and build quality is very aggressive. Also, the price to benefit ratio makes this segment leader in 200 cc category. इग्निसनको कुरा गर्दा बाइकमा मात्रै सेल्फ स्टार्टको अप्सन देख्न मिल्छ। कलर अप्सनको कुरा गर्दा बाइकमा satin blue, burnt red, pewter grey र मेटालिक पर्ल वाइट कलरको अप्सन देख्न मिल्छ। This bike is priced at 3,78,900 Nepali currency, which is very competitive price. Availability and bookings को लागि check the link in description or you can visit your nearest showroom. Let me know, guys, how was the video. Also, कुनै क्वेसन्स र सजेसन्सलाई कमेन्ट्समा हाल्नुहोस्। भिडियोलाई लाइक गर्नु र आफ्नो साथीसँग सेयर गर्नु। च्यानलको ग्रोथको लागि सब्सक्राइब गर्नु। You can also check my Insta and Facebook pages. कुनै पनि बाइकको डेडिकेटेड रिभ्यूको लागि डिएम गर्नुहोस्। Thank you for watching this video. I will see you in the next one.